Hello friends, welcome again. फेरि लिएर आइसकेको सानो मिनी ब्लग, यस्तो धेरै ठुलो होइन। सो आजको डेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ आज चाहिँ अब हाम्रो थोरै धान काट्नु छ, किनकि बिटो लाउन सधैँ हिँड्यो, धेरैको भन्नाले धेरै दाजुभाइहरूको सकिसकेको छौँ। र यस आजको दिन चाहिँ हाम्रो बिटो लाउने भन्दा पनि धान काट्ने दिन हो। हाम्रो चाहिँ भर्खर धान काट्ने बेला भएको छ, तपाईँहरूलाई देखाउँछु है त। हुन्छ यी हाम्रो चाहिँ धान काट्ने बेला भर्खर भएको छ र ऊ उहाँ तल देख्न सक्नुहुन्छ, उहाँ तल चाहिँ धान काटिराखेको छ, खाली ठाउँभन्दा अलिकति मुनिबाट। र आज चाहिँ आफ्नो धान काट्ने हो र आज चाहिँ आफ्नै फ्यामिलीहरू छौँ र आफ्नै फ्यामिली मिलेर हजुर। सो त्यसरी आज धान काटिन्छ, आफ्नै फ्यामिली मिलेर काट्न लाग्छौँ। र एक दुईजना हुनुहुन्छ जो काट्न आउने खेतालाहरू पनि होइन, यी देख्न सक्नुहुन्छ, एकपट्टि काउली एकपट्टि धान। र योलाई चाहिँ 2-4 दिन अझै ढिला हुन्छ होला। र अन्त उता पारी भएको चाहिँ आज फ्यामिली मिलेर बिहानैदेखिबाट काट्न आएको छौँ, किनभने फ्यामिली भयो भने चाँडै हुन्छ नि त होइन। अनि यो चाहिँ यो सानो खेतको गोठ हो होइन, सानो गोठ हो। ए धान पनि उता मासतिर कता कता है। सो बिच बिचमा सानो सानो भिडियो बनाउँछु, I hope तपाईँहरूलाई मन पर्ला। मन पऱ्यो भने like and subscribe, join me होइन, एन्ड सपोर्ट कृषि काम गर्ने दाजुभाइ एन्ड दिदीबहिनीहरूलाई होइन। Hello, good afternoon guys. Good afternoon नि होइन यार, इभिनिङ हुन लागिसक्यो हो खास भन्ने नै हो भने त। सो गाइज आज त अब तपाईँहरूलाई थाहा नै छ म धान काट्न आएको थिएँ होइन, तर धान काट्न होइन बारी आएर खेत जोत्नु पऱ्यो। यहाँ हाम्रो यहाँ खोला नजिकै छ, हरेक भिडियोमा भन्ने गर्छु। उता चाहिँ नुवाकोट है। अनि ट्र्याक्टर जोत्यो होइन, ट्र्याक्टर जोतेर छोपछाप बनाएँ। अब धान चाहिँ काटेर सकिया छ कि छैन म तपाईँहरूलाई देखाउँछु। एन्ड आजको ब्लगलाई यहीँ एन्ड गर्छु होइन। अनि ट्र्याक्टरले यो जोतेको पनि देखाउन मन थियो, सो ब्लग बनाउनु मन थियो होइन। अनि ट्र्याक्टरलाई छोपछाप गरेँ। अनि अब के भयो भने आफैले जोत्ने भइसकेपछि भिडियोहरू स्टार्टिङै गर्नु पाएन क्या। अनि वहाँदेखिबाट सर्लक्क यहाँसम्म जोतेँ, अनि यसको यहाँदेखिबाट यहाँसम्म सर्लक्क जोतेँ होइन। अनि यहाँ हाम्रो यहाँ खोलाबाट ट्याक्क ऊ आउँछ पानी, कुलो बनाएको छ, बवाल कुलो बनाएको छ, ठुलो छ नि होइन, ठुलो कुलो छ। अनि यो एउटा जोती सर्लक्क लाएर होइन। अनि अब चाहिँ बेलुका बेलुका नि भइसक्यो, खाना खाएर जोत्न थालेको होइन, ढिला भयो। अहिले चाहिँ 3 साढे 3 हुन लाग्यो होइन। अब अनि धान कति काटेछ हेर्छु होइन, अनि तपाईँहरूलाई देखाउँछु पनि है। एन्ड इन्जोय गरिदिनुहोस्। Thank you for supporting, हेरेर साथ दिनुहुने सबै साथीहरूलाई thank you. यहाँ धान रहेछ क्या होइन, किन खेर फाल्ने यो धानलाई, ट्र्याक्टरलाई चाहिँ म लिएर जान्छु है। फाल्न माया, यो खेतमा आएर देखेपछि चाहिँ हेर्नु न यस्तो राम्रो छ होइन, खेतमा आएर देखेपछि चाहिँ फाल्न माया लाग्छ कि। पानी पनि लिएर आएको थिएँ त्यत्तिकै कहाँ ट्र्याक्टर जोत्ने बेला भएपछि यस्तो तिर्खा लाग्छ कि गाइज है, के भन्ने अब लास्ट तिर्खा लाग्छ कि।
एन्ड अब चाहिँ म डाइरेक्ट धान कति काटेर रहेछ के रहेछ उहीँ गएर देखाउँछु। एन्ड उतैबाट जाने हो नि त, अनि पनि गर्छु, साथ दिनु होला हेरेर है त। एन्ड सपोर्ट ओके। अलिकति अझै बाँकी नै रहेछ, ट्याक्क लाएर काटिरहनु भएको। आज खेताला पनि थिएन, घरकै घरको भाउजूले ट्याक्क काटिरहनु भएको छ। यो नसुक्या भएर यस्तो बाक्लो भयो कि के भाउजू? खतरा बाक्लो देखियो नि त नि, गाँजै राख्नु नमिल्ने जस्तो। हो सही सही सही, यति बाँकी रहेछ। अब अलिकति सुर्की एन्ड ल है त गाइज, आजलाई चाहिँ अब यति नै होइन। धानहरू यही हो, अब यसलाई चाहिँ 8-10 दिनपछि बिटा लाउनु पर्ने हुन्छ। ल यति भन्दै आजलाई चाहिँ टाटा बाई बाई। ओके मेरो प्यारो प्यारो साथीहरू।